ओम सर्वे सन्तु निरामया, शरीरमाद्यं खलु धर्म साधनम। नमस्कार। यो आयुर्वेद भाग 16 मा म अफिमका बारेमा विविध जानकारी दिनेछु। यी जानकारीहरू केएन स्वामीको अनलाइन बृहत संस्कृत नेपाली शब्दकोश, नेपाली बृहत शब्दकोश, भावप्रकाश निघण्टु र यसका टीकाकार डाक्टर कृष्णचन्द्र चुनेकर, धन्वन्तरी निघण्टुका टीकाकार वैद्य डीके कामत र डाक्टर एसडी कामत, शालिग्राम निघण्टु, मदनपाल निघण्टु, राज निघण्टु तथा यसका अङ्ग्रेजी अनुवादक डाक्टर सतीशचन्द्र साङ्ख्यधर र भावप्रकाश संहिताको सहयोग लिई सङ्कलन गरिएका सामग्रीहरू हुन्। पहिला परिभाषाको कुरा गरौँ। अफिम काँडादार केस्रा परेका पात हुने, सेतो कलेजी, रातो वा निलो रङको फूल फुल्ने, डल्ला परेका फलभित्र मसिना लट्टे जस्ता दाना फल्ने एक जातको बोट वा त्यसैबाट निस्कने नसादार चोप अहिफेन। चण्डु अफिमबाट बनाइएको नसादार धुम्रपान विशेष। पोस्त अफिमको फल, खसखसको दाना। पोस्ता अफिम। बिरौ पोस्ताको दाना, अफिमको बोटमा फल्ने दाना। बिर्रो अफिमको बोटमा फल्ने सिलामका जस्ता मसिना दाना। तिलभेद र खस तिल भनेको पोस्ता दाना हुन्। खाखस भनेको अफिमको बोट हो। यसको ल्याटिन नाम पपेभर सम्निफेरम लिन वा पपेभेरिज क्याप्सुलेई हो। वास्तवमा अफिम भनेको यसको फलको दुध वा चोप मात्र हो, तर अनेक कुरा मिसाएर अफिम भनी बजारमा बेच्ने गरिन्छ। अफिमलाई अङ्ग्रेजीमा ओपियम भनिन्छ। अब यो अफिमको पुरा फल वा फलको बोक्राका बारेमा लेखिएका कुराहरू म यहाँहरूलाई जानकारी गराउँदछु। सबभन्दा पहिला संस्कृत पर्यायवाची नामहरू। उल्लसत फल, खसफल, खसतिल, खाखस, खाखस फल, तिलभेद, लसत फल र शुभ्रपुष्प भनी अफिमको फलका संस्कृत पर्यायवाचीहरू नामहरू दिइएका छन्। यसको स्वाद तितो र टर्रो हुन्छ र पचेपछि गुलियो हुन्छ भनिएको छ। फाइदाको कुरा गर्दा अफिमको फलको बोक्रा शीतल गर्ने, पचाउन हलुका, कफ विकार नाशक, खोकी नाशक र रुचि जगाउने गुणको हुन्छ। यो वीर्यवर्धक, बलवर्धक, कान्तिदायक तथा कफ विकार, वात विकार र पित्त विकार नाशक हुन्छ भनिएको छ। बेफाइदाका कुराहरूमा अफिमको फलको बोक्रा सङ्ग्राही हुन्छ, वात विकार गर्दछ, शरीरका धातुलाई सुकाउँदछ, रुखो हुन्छ, नशा लगाउँदछ, बोली बढाउँदछ र पटक पटक मोह गराउने गुणको हुन्छ। यसको लगातार सेवनले मानिस नपुंसक हुन्छ। यो कफकारक र पचाउन कठिन पनि हुन्छ भनेर लेखिएको छ। अब अफिमको फलको रस अर्थात् मूल अफिमको बारेमा यहाँहरूलाई जानकारी गराउँदछु। सबभन्दा पहिला यसका संस्कृत पर्यायवाची नामहरू राख्न चाहे। अफुक, अफेन, अफेनक, ऐफेन, ऐफेनक, आफुक, आफुक रसोद्भूत, खसखस रस, खसफल क्षीर, खसखस, खसखस रस, खाखस, निफेन, सफेनक। अब जात र गुणका कुरा गरौँ। अफिम जारण, मारण, धारण र सारण गरी चार किसिमको हुन्छ। सेतो रङको अफिमले खाएको अन्न पचाउँदछ, यसैले यसलाई जारण भनिन्छ। कालो रङको अफिमले ज्यान लिन्छ, त्यसैले यसलाई मारण अफिम भनिन्छ। पहेँलो रङको अफिमले रोग नाश गर्दछ वा उमेरलाई स्थिर राख्दछ, त्यसैले यसलाई धारण भनिन्छ। छिरबिरे रङको अफिमले दिशालाई तलतिर सार्दछ, त्यसैले यसलाई सारण भनिन्छ। अब यो अफिमको फाइदाका कुराहरू गरौँ। यसमा अफिममा फलका बोक्राका जुन गुण माथि बताइए त्यस्तै गुण हुन्छन्। यो कफ विकार नाशक हुन्छ। यसले सन्निपात रोग नाश गर्दछ, वीर्य, बल र मोह अर्थात् नशा पनि दिन्छ। अफिम आनन्दकारक, वीर्यलाई रोक्ने, तितो, गुलियो तथा सन्निपात, किरा, पाण्डु, क्षयरोग, प्रमेह, दम, खोकी, फियोका रोग र धातु क्षय रोग नाशक हुन्छ। यसका बेफाइदाहरूको कुरा गर्नुपर्दा माथि मूल फलको विषयमा जे जस्ता बेफाइदा बताइएका छन् तिनै बेफाइदा यसका पनि हुन्छन्। यसले शरीरका रगत, मासु आदि धातुलाई सोच्दछ, यो ग्राही हुन्छ, यो वातविकार र पित्तविकार गर्ने गुणको हुन्छ र आँखा आदिलाई यसले नशालु बनाउँदछ भनिएको छ। अब अफिमका गेडा वा दानाका कुरा गरौँ। अफिमका गेडालाई अङ्ग्रेजीमा पप्पी क्याप्सुल वा पप्पी सिड्स भनिन्छ। यसका संस्कृत पर्यायवाची नामहरूमा खसबीज, खसखस, खाखस तिल, सुबीज, सूक्ष्म तण्डुल र सूक्ष्म बीज भनिएको छ। यसको स्वादको कुरा गर्नुपर्दा यो पछि पछि गुलियो हुन्छ।
अफिमका दाना फाइदाको कुरा गर्नुपर्दा अफिमका दाना बल र वीर्यवर्धक तथा कफनाशक हुन्छ। यसले कान्ति दिन्छ र वीर्य अब बढाउँदछ, प्रदायक पनि उत्पन्न पनि गर्दछ। अफिमको गेडा दुधमा पिसेर दल्नाले टाउकाको रुखोपन नाश हुन्छ पनि भनिएको छ। बेफाइदाका कुरा गर्नुपर्दा यो पचाउन कठिन र वात विकार वर्धक हुन्छ। कुनै प्रतिमा यहाँ जुन शब्द प्रयोग भएको जनयन्तिका भन्ने शब्द छ त्यसको ठाउँमा समयन्ती भनेर लेखिएको छ। यदि समयन्ती भनेर अर्थ लगाउने हो भने त्यसको अर्थ चाहिँ वात विकार नाश गर्नु भन्ने हुन्छ। अब अफिमका तेलका विषयमा कुरा गरौँ। यो तेल पचेपछि गुलियो हुन्छ, बलदायक, वीर्यवर्धक, वात विकार नाशक, कफ विकार नाशक र शीतल गर्ने गुणको हुन्छ। अफिमको तेल पनि पचाउन कठिन हुन्छ। लत लगाएपछि वा अन्धाधुन्द प्रयोग गरेपछि अमृत पनि विष हुन्छ। मात्रा मिलाएर खान सके विष पनि अमृत हुन्छ। यसैले लागु पदार्थका बारेमा दिएका यी र यस्तै अन्य ज्ञानलाई नकारात्मक भावले मात्र हजुरहरूले नलिदिनु होला। हस् त यिनै जानकारीसहित यो भागबाट बिदा हुन चाहे। आगामी भागमा अभ्रकका बारेमा जानकारी लिएर उपस्थित हुनेछु। नमस्कार, सबैको सधैँ कल्याण होस्।